छिमेकी राष्ट्र नेपालले भन्छ देश बेचुवाहरू भनेर हामीलाई भन्छ। हामी देश बेचुवा होइन, हामी देशलाई सम्पूर्ण रूपले हामीले बचाएर राख्ने हामी बासी हो। फगत आज हामी सिक्किम देशमै बसेको भए मेबी त हुनसक्छ भरे हामी सिक्किमलाई चाइनाले पो लाने थियो कि। तपाईँले मलाई त्यो दिनको याद दिलाउनु भयो जुन बेला म स्कुल पढ्दाखेरि, म सानो, मैले स्कुल लाग्दाखेरि म मेरो राष्ट्रगान चाहिँ डेला जोङ गाउने गर्थेँ। म अहिले पनि उहाँहरूसँग सँगै गाएँ, मैले पनि, मलाई पनि आलो छ अहिले पनि डेला जोङ। अनि इन्डियन पनि यति साह्रो इन्डियन भयौँ हामी, यति साह्रो हामी इन्डियन भयौँ कि हाम्रो त्यो सिमानामा हाम्रो युद्ध गर्ने हाम्रो सिपाहीहरूलाई हातापाई गर्दाखेरि हामीलाई पनि रिस उठ्छ, त्यसलाई गएर तिनै हिर्काउनु जस्तो लाग्छ हामीलाई। त्यति धेरै हामीले इन्डियन भएछौँ हामी। भारत र पाकिस्तानको क्रिकेट हुँदाखेरि इन्डियाले जित्दाखेरि हामी रातिको 2 बजी किन भन्नु र पटेका पड्काएर नाचेर गाएर बाहिर आँगनमा निक्लेर हामी उफ्रिने गर्छौँ। हामी त्यति धेरै इन्डियन भएछौँ हामी। भगवान् धन्य हो पूर्वज हामीलाई भारत देशमा लगाइदिएछ। चाइनामा गएको भए आज टिबेटनहरूको के हालत छ लु भन्नुहोस् त, कस्तो असहाय छ, कति कति आतुर छ उहाँलाई त्यहाँबाट मुक्ति पाउने। फ्री फ्री टिबेट भनेर बिचराहरू सिक्किममा बत्ती बालेर कुद्छ उहाँहरू, होइन? उहाँलाई पनि त्यो चाइनिजको पन्जाबाट सिकन्जाबाट निक्लिन चाहन्छ। प्रजातन्त्र खोजेर ल्याएको हो। हामीले कतिको प्रजातन्त्र पाएका छौँ र हामी कतिको खुसी भएको छौँ भन्ने कुरा म तपाईँलाई बिस्तारै बताउँला। अहिले पिन्चो भाइ आएछ, जङ्गु एमएलए फरेस्ट मिनिस्टर आएर भन्छ, सर आएछ भन्छ, सबै हामीलाई सर भन्छौँ, तर मालिक सिकाइनु, किनकि हाम्रो प्रविधिले हामी मालिक बनेर कहिले पनि कामै गरेन। हामी मालिक बनिने काम कहिले पनि हामी सोच्दै सोचेन। हामीले जहिले पनि हामी चाहिँ कमारै बनिने चाहिँ हामीले सोच्यौँ। यल्मोले चाहिँ यो अधिकार दिइहाल्नु, सबैलाई बराबर सम्मान दिउँ भनेको थियो। सायद त्यो दिइहालेको भए हामी अहिलेसम्म पनि देशै हुन्थ्यो कि जस्तो पनि लाग्छ कोही बेला मलाई। खैरस विधिको विधान अनौठो हुन्छ। हाम्रो भाग्यमा, सिक्किमको भाग्यमा हामी भारत, महान भारत देशको छत्र छायामा बसेर हामीले जिउन पर्ने भएकोले गर्दाखेरि हामी हाम्रो कर्मले, हाम्रो सिक्किमको निधारमा लेखेको भाग्यले हामी आज भारतीय भयौँ र आज हामी यहाँ छौँ। यो सबै कुरा चाहिँ हामी भारत देशमा विलय भएको कारणले गर्दा हामी यहाँ आज छौँ। तपाईँहरू जिल्ला पञ्चायत हुनुहुन्छ, तपाईँहरू पञ्चायत हुनुहुन्छ, अध्यक्ष उपाध्यक्ष, हामी मन्त्री विधायक, हामी जो पनि छौँ, आज हामी सबै यसैको कारणले गर्दाखेरि हो। नत्र भने हामी त्यसलाई कुन चाहिँ ठाउँमा पुगिरहेको हुन्थ्यो, हामी कुन ठाउँमा हुन्थ्यो, योभन्दा राम्रो पनि हुन सक्थ्यो होला, वा योभन्दा अझै गहिरो भएर जानु सक्नुहुन्थ्यो होला। दुःख भयो हामीलाई, एक समान हामीले इज्जत पाएनौँ, एक समान हामीलाई सबै कुरो भएन भनेर चाहिँ हामीले सुख खोज्न र सुख प्राप्ति गर्नको लागि र अधिकार प्राप्त गर्नको लागि नै हामीले राजतन्त्रलाई खेदेर प्रजातन्त्र ल्याएको। आज हामी पचासौँ वर्षको आँट पचासौँ वर्ष पुगेको गोल्डन जुब्ली हामी मनाउँछौँ। यो चाहिँ भारतवर्षमा विलय भएको कुरा हो यो चाहिँ। तर हामीले डेमोक्रेसी लिएको चाहिँ 51 वर्ष पुग्यो।